हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिसियनमा। र आज तपाईहरुको माझ एउटा भिडियो ल्याएर आएको छु जसमा तपाईहरुले देखिरहनु भएको छ यो एम्पियर मिटर छ मेरोमा फ्रेन्ड्स, र एउटा एमसिबी लिएको छु फ्रेन्ड्स, सिङ्गल पोलको एमसिबी छ यो है, B6 है। अनि एउटा स्विच लिएको छु फ्रेन्ड्स, वान वे स्विच छ यो है, र यो मोडुलरमा छ फ्रेन्ड्स है, हेर्नु भएको छ यो मोडुलरमा छ। अनि 6 एम्पियर सकेट छ फ्रेन्ड्स, यो लिएको छु। र योमा चाहिँ मैले जस्ट तपाईहरुलाई यो एम्पियर मिटर कस्तो प्रकारले कनेक्सन गर्छ त्यो म तपाईहरुलाई गरेर देखाउने छु यो भिडियोमा फ्रेन्ड्स है। र एम्पियर मिटर गर्नुको लागि चाहिँ हामीले किन चाहिँ एम्पियर मिटर चाहिँ हामीले लगाउँछौँ भनेर भन्दाखेरि चाहिँ अब जस्तै हामीले तपाईहरुलाई मैले पहिलाको भिडियोमा पनि देखाएको थिएँ कि क्ल्याम्प मिटरले हामीले करेन्ट चेक गर्छ नि त फ्रेन्ड्स हैन। क्ल्याम्प मिटरले हामीले करेन्ट चेक गर्छ, एम्पियर चेक गर्छ, तर प्रायः जस्तो हाम्रोमा क्ल्याम्प मिटरहरू हुँदैन फ्रेन्ड्स। त्यसै कारणले गर्दाखेरि हामीले प्यानल बोर्डहरूतिर हामीले एम्पियर मिटर यसरी लगाएको हुन्छ फ्रेन्ड्स। र हामीले एम्पियर मिटर नर्मली 240 230 घरमा त हामीले लगाउँदैन पनि, किनभने कम्ती लोड नै चल्छ फ्रेन्ड्स है। जुन चाहिँ पनि हामीले उपकरणहरू चलाउँछौँ हैन, थ्री फेसहरूको, थ्री फेसमा जुनै पनि चल्छ, थ्री फेसमा मोटरहरू चल्छ, डिजीहरू भयो हैन, जेनेरेटरहरू भयो, ठुल्ठुलो हामी 5 एचपीको, 5 एचपीदेखि पनि हामी माथि जान्छौँ नि, जब 15 एचपी 50 एचपीहरूको मोटरहरू गर्दाखेरि हामीलाई एम्पियर मिटरहरू चाहिन्छ। त्यति बेला कति करेन्ट लिँदैछ हैन भनेर हामीले हेर्नु पर्यो। अब त्यति बेला हामीले गएर क्ल्याम्प मिटरमा चेक गरिरहनु परेन, हामीलाई सिधै प्यानलमा देखाइहाल्छ कि 6 एम्पियर करेन्ट लिँदैछ, 8 एम्पियर करेन्ट लिँदैछ। हामीले सिङ्गल फेस घरकोमा पनि हेऱ्यो भने हिटरमा पनि हामीले हेर्नु सक्छ है, गिजरहरूमा पनि हामीले हेर्नु सक्छ है। अनि तपाईँको यो 1800 वाटहरूको 1500 वाटहरूकोमा पनि हामीले आरामले योमा एम्पियर लिँदै गरेको हुन्छ हो। 6 एम्पियर 7 एम्पियर 8 एम्पियरहरू यसले लिएकै हुन्छ हो। र यसको कनेक्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको कनेक्सन चाहिँ एकदमै सिरिजमा हुन्छ फ्रेन्ड्स है। यसलाई म तपाईँहरूलाई प्र्याक्टिकली अब गरेर पनि देखाउँछु। र अहिले त्यस्तो साह्रो लोड त मेरोमा छैन फ्रेन्ड्स है, जस्ट तपाईँहरूलाई म कनेक्सन मात्रै गरेर देखाउने हो फ्रेन्ड्स है। र जति बेसी लोड यति चलाउँछ यो एम्पियर मिटरले हामीलाई बताउँछ हो। तर यो चाहिँ आज चाहिँ मैले यो भिडियोमा चाहिँ तपाईँहरूलाई कनेक्सन मात्रै गर्नु सिकाएको हो फ्रेन्ड्स है। र हाम्रो नयाँ कतिजनाहरू फ्रेन्ड्सहरू छ होला है, जसले एम्पियर मिटरको बारेमा कनेक्सन गर्नु जान्दैन, उहाँहरूको लागि एकदमै हेल्पफुल हुन्छ फ्रेन्ड्स है। तपाईँहरूले हेरिदिनुहोस्। अनि यो एउटा सर्किट ब्रेकर लगाएको छु फ्रेन्ड्स है। अनि यो अलिकति वायरहरू मेरो अलिकति छोटो छ, त्यसै कारणले गर्दाखेरि चाहिँ यो बिचमा लगाउनुको लागि चाहिँ लगाएको फ्रेन्ड्स मैले हो। अनि एउटा स्विच लगाएको छु र यो लगाएको छु। अब जस्ट करेन्ट चाहिँ आयो आएन भनेर योबाट चेक गर्नुको लागि मात्रै म तपाईँहरूलाई एउटा होल्डरमा यो हालिकन देखाउने छु फ्रेन्ड्स, यहीँबाट नै करेन्ट पास गरिकन, किनभने यो मेरो 60 वाटको बल्बमा त कति एम्पियर करेन्ट पनि लिएको हुँदैन यसले। त्यसै कारणले गर्दाखेरि यो मिटर अलिकति पनि माथि तल हुनु सक्दैन हो, बेसी लोड लियो भने मात्रै यो उड्छ नि त। र यो यत्तिकै काँटामा बसि नै रह्यो भने त यता करेन्ट आयो आएन हामीले चाल पाउँदैन फ्रेन्ड्स। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई देखाउनुको लागि यो मैले बल्ब युज गरेको छु फ्रेन्ड्स। र तपाईँहरूलाई अब कनेक्सन पनि गरेर देखाउँछु फ्रेन्ड्स। पहिलाचोटि चाहिँ एउटा वायर लिएको छु फ्रेन्ड्स होइन, यो अलिकति लामो छ, मेरो पर बोर्डसम्म पुग्छ होइन फ्रेन्ड्स। र यो चाहिँ जुन चाहिँ मेरो मुनिलो यो इनपुट देख्नुहुँदैछ एमसिबीको यहाँनिर हाल्ने टर्न, यो अलरेडी खोलिदिएको छु फ्रेन्ड्स है। यहाँनिर यसरी हालिदिनुहोस् अनि माथिबाट चाहिँ तपाईँले राम्रोसँगले यसरी टाइट गरिदिनुहोस् फ्रेन्ड्स हो। यो मेरो इनपुट भयो फ्रेन्ड्स हो, माथिबाट आउटपुट हुन्छ फ्रेन्ड्स। र आउटपुटको लागि यो वायर लिएको छु फ्रेन्ड्स मैले है। र यसलाई पनि मैले यसरी हालिदिएँ होइन, यहाँबाट यो होलमा देख्नुभयो है। र यसलाई पनि तपाईँले टाइट गरिदिनुहोस् फ्रेन्ड्स, राम्रोसँगले टाइट गरिदिनुहोस्, फुल टाइट लुजिङ हुनु हुँदैन फ्रेन्ड्स होइन। यो एमसिबीको कनेक्सन भयो फ्रेन्ड्स, मुनिबाट इनपुट होइन, माथिबाट आउटपुट फ्रेन्ड्स। जस्तै यो कनेक्सन मेरो भयो फ्रेन्ड्स हो, मुनिबाट इनपुट माथिबाट आउटपुट भयो। र यो माथिबाट आउटपुट गएको फ्रेन्ड्स एउटा हाम्रो यो जुन चाहिँ मेरो एम्पियर मिटर छ, एम्पियर मिटरको यो स्क्रुलाई अनस्क्रु गरिदिनुहोस् फ्रेन्ड्स हो। र यसलाई अलिकति तपाईँले इन्सुलेसन यसको निकालिदिनुहोस् फ्रेन्ड्स है। र म तपाईँलाई निकालिकन देखाउँछु फ्रेन्ड्स। र फ्रेन्ड्स यसलाई चाहिँ हेर्नुहोस्, मैले यत्रो लामो इन्सुलेसन निकालेको छु यसको है। र यसलाई चाहिँ तपाईँले यसरी मोडेर चाहिँ यसलाई रिङ टाइप बनाउनुहोस् फ्रेन्ड्स ल, यसरी रिङ टाइप बनाउनुहोस्।
अनि यो जुन चाहिँ स्क्रु छ फ्रेन्ड्स, यसको यो स्क्रुको यो जुन चाहिँ यो देख्नुभयो नि फ्रेन्ड्स, यो रिङभित्र यसरी हालिदिनुहोस् है। त्यहाँदेखि तपाईँले यसलाई टाइट गरिदिनुहोस् फ्रेन्ड्स। यस्तो गर्नुभयो भने चाहिँ फ्रेन्ड्स यो स्पार्क गर्दैन है, लुजिङ हुँदैन फ्रेन्ड्स हो। यसरी तपाईँले राम्रोसँगले टाइट हुन्छ, फुल टाइट हुन्छ फ्रेन्ड्स यो हो। अब बुझ्नुभयो यहाँसम्म त होइन? एमसिबीबाट काटेर मैले यहाँ दिएँ एउटामा होइन। अब यो चाहिँ सिरिजमा हुन्छ, यहाँबाट दिनु पऱ्यो तपाईँले आउटपुट फ्रेन्ड्स। जसरी हामीले फ्युजमा गर्छ यहाँ होइन, फ्युजमा गर्छौँ नि त, फ्युजमा फर्स्ट फ्युजमा दिन्छौँ, त्यहाँबाट फ्युजबाट काटेर हामीले अरूमा हामीले करेन्ट बाँड्छौँ। त्यसै कारणले गर्दाखेरि यो एम्पियर मिटरमा पहिला करेन्ट हामीले यहाँ दियो, यहाँबाट हामीले सप्लाई गर्छ, फेरि यहाँबाट अफ गर्छ। यो चाहिँ सिरिजमा हुन्छ फ्रेन्ड्स। र तपाईँहरूलाई पनि गरेर देखाउँछु फ्रेन्ड्स। अर्को वायर लिनुहोस् है, यो रेड कलरको वायर लिएको छु फ्रेन्ड्स है। अब यहाँबाट म फेरि यहाँबाट निकाल्छु, आउटपुट निकाल्छु फ्रेन्ड्स। र यसलाई पनि यसरी नै मैले रिङ बनाएको छु फ्रेन्ड्स है। र यो यसरी हालिदिनुहोस् है स्क्रु, त्यहाँबाट यसलाई पनि तपाईँले टाइट गरिदिनुहोस् फ्रेन्ड्स है, यसरी टाइट गरिदिनुहोस्। अनि यसलाई स्क्रु ड्राइभरले पनि टाइट गरिदिनुहोस् हो यसरी। त्यहाँबाट यो जुन चाहिँ निस्किएको वायर छ फ्रेन्ड्स, बुझ्नुभयो, यहाँबाट यो येल्लो कलरको वायर एमसिबीबाट आयो, योबाट काटेर फेरि तपाईँले स्विचलाई दिनुहोस्। स्विचको यो जुन चाहिँ मुनिलो टर्मिनल छ फ्रेन्ड्स, यो मुनिलो टर्मिनल है, यो मुनिलो टर्मिनलमा दिनुहोस्। पहिला यसलाई अलिकति ट्विस्ट गर्नुहोस् फ्रेन्ड्स यसरी हो। त्यहाँबाट यो जुन चाहिँ मेरो लेखेको यो छ माथि है, मोडुलरको त माथि हुन्छ फ्रेन्ड्स, यता भित्रीपट्टि हुन्छ होइन। र यसलाई पनि तपाईँले यसरी टाइट गरिदिनुहोस् फ्रेन्ड्स हो। त्यहाँबाट माथिबाट चाहिँ अब हाम्रो काटेर हामीले यसलाई दिनु पऱ्यो फ्रेन्ड्स। त्यसको लागि यही रेडै लिन्छु फ्रेन्ड्स है, किनभने तपाईँहरूलाई बुझ्नुमा अलिकति सजिलो पर्नेछ फ्रेन्ड्स है। र यो पनि मैले यता हालिदिएँ फ्रेन्ड्स हो। अलिकति लामो भएछ फ्रेन्ड्स, यसलाई नि अलिकति छोटो बनाएर नि यसलाई तपाईँले यो फर्स्टको छ नि यो माथिको टर्मिनलमा हालिदिनुहोस्। त्यहाँबाट यसलाई पनि तपाईँले टाइट गरिदिनुहोस्। मैले तपाईँलाई केही स्किप नगरिकन देखाउँदैछु भिडियो फ्रेन्ड्स है, नकाटिकन पनि देखाउँदैछु, किनभने तपाईँहरूले एकदमै राम्रोसँगले सेकोस् भनेर होइन फ्रेन्ड्स। र यो जुन चाहिँ वायर आयो अब स्विचबाट, यो चाहिँ मैले सकेटमा दिएँ फ्रेन्ड्स हो, सकेटको फेस टर्मिनलमा दिएँ फ्रेन्ड्स। जहाँनिर हामीले एल लेखेको हुन्छ त्यहाँनिरै हुन्छ फेस जहिले पनि है। र कतिजनाले मिस्टेक गर्छ फ्रेन्ड्स, यो हेर्दैन हो र न्युट्रलमा हालिरहेको हुन्छ लाइनहरू हो फ्रेन्ड्स। यस्तो मिस्टेक चाहिँ गर्नु हुँदैन। र न्युट्रलको लागि चाहिँ मैले फ्रेन्ड्स एउटा यो येल्लो कलरको वायर छ मेरोमा फ्रेन्ड्स हो, यो येल्लो कलरको वायरलाई म हालिदिन्छु फ्रेन्ड्स। यो येल्लो कलरको वायरलाई अलिकति यो स्क्रुलाई अनस्क्रु गर्नुहोस् हो, त्यहाँदेखि यसलाई हालिदिनुहोस् हो, यसलाई यसरी ट्विस्टेड गरिदिनुहोस्। त्यहाँबाट यसलाई राम्रोसँगले यसरी टाइट गरिदिनुहोस् फ्रेन्ड्स हो, यसरी गरिदिनुहोस्। अनि अब चाहिँ यो मेरो मेन न्युट्रल भइहाल्यो, यो डाइरेक्ट न्युट्रल आउँछ फ्रेन्ड्स हो। त्यहाँबाट तपाईँको एम्पियर मिटर भइकन फेस आउँछ, यो न्युट्रल डाइरेक्ट जान्छ हो। र यसको लागि म तपाईँहरूलाई इन्सुलेसन देखाइ पनि दिन्छु फ्रेन्ड्स। अनि यसलाई यसरी नै गरिदिन्छु है, ताकि यो एकदमै टाइट भएर जान्छ हो। यो हुन्छ फ्रेन्ड्स हो। यहाँ हेर्नुहोस्, अब म सप्लाई दिन्छु फ्रेन्ड्स। साह्रो लुजिङ हुन्छ फ्रेन्ड्स। अब सप्लाई दिन्छु फ्रेन्ड्स म। यहाँ हेर्नुहोस् फ्रेन्ड्स, र यो जुन चाहिँ मेरो एम्पियर मिटर छ, एम्पियर मिटरमा चाहिँ हेर्नुहोस् कति एम्पियर, बल्बमा त त्यति एम्पियर त करेन्ट लिएको छैन फ्रेन्ड्स यसले हो। मिटर पनि एउटा अलिकति भए पनि काँटा चलेन फ्रेन्ड्स हो। ए यहाँ हेर्नुहोस् फ्रेन्ड्स, हो मिटर जस्तो छ त्यस्तै नै छ फ्रेन्ड्स। र कनेक्सन चाहिँ यस्तो हुन्छ फ्रेन्ड्स, यसरी हामीले कनेक्सन गर्नुपर्छ फ्रेन्ड्स हो। मैले अहिले तपाईँहरूलाई स्विचको मद्दतले देखाएको छु फ्रेन्ड्स। र यो अहिले केही हलचल पनि भएको छैन होइन फ्रेन्ड्स। र यसको म तपाईँहरूलाई कन्टिन्युटी पनि बताइकन देखाउँछु फ्रेन्ड्स कि मेरो जुन चाहिँ यो बज्दैछ कन्टिन्युटी होइन फ्रेन्ड्स। र यो एम्पियर मिटरको दुइटै सिरामा लगाइदिनुहोस् यसरी होइन। यहाँ हेर्नुहोस् मेरो बज्दैछ, हेर्नुहोस् हामी यहाँ लगाउनुहोस् दुइटामा। ए फ्रेन्ड्स, मेरो यो एम मिटर ठिकै छ फ्रेन्ड्स, वर्किङ कन्डिसनमै छ फ्रेन्ड्स हो। तपाईँहरूले भन्नुहुन्छ होला यो बिग्रेको भनेर होइन फ्रेन्ड्स, बिग्रेको छैन फ्रेन्ड्स, यो वर्किङ कन्डिसनमै छ। मेरो यो 60 वाटको बल्ब लोडले गर्दाखेरि चाहिँ यसले एम्पियर नदेखाएको फ्रेन्ड्स है। र यसमा मैले ठुलो कुनै लोडहरू बेसी चलाएँ भने चाहिँ मैले यो यसको एम्पियर बढेर जान्छ फ्रेन्ड्स। र कनेक्सन चाहिँ यति नै हो फ्रेन्ड्स, बुझ्नुभयो होला। हामीले फ्युज जस्तो दिनु पर्यो, एउटा मेन फेस यहाँ दिनुहोस् र त्यही फेसलाई काटेर तपाईँले स्विचमा अब कता तपाईँलाई चाहिन्छ फेस तपाईँले त्यहाँबाट बाँड्नु सक्नुहुन्छ होइन। यो एम्पियर मिटरको काम चाहिँ कति करेन्ट आउँदैछ त्यो हेर्छ। र तपाईँकोमा भोल्ट मिटर छ भने पनि फ्रेन्ड्स त्यही हो है, भोल्ट मिटर पनि मानिलिनुहोस् एउटा भोल्ट मिटर छ अरे यो स्विचको जग्गामा होइन, भोल्ट मिटर छ भने सेम हुन्छ। एम्पियर मिटरमा पहिला करेन्ट आउँछ, यो करेन्ट फेरि तपाईँको भोल्ट मिटरमा जान्छ, अनि भोल्ट मिटरबाट चाहिँ तपाईँको भोल्ट मिटरलाई चाहिँ न्युट्रल फेस चाहिन्छ फ्रेन्ड्स। भोल्ट मिटरको पनि दुईवटा सिरा हुन्छ, न्युट्रल फेस चाहिन्छ भोल्ट मिटरलाई। जस्तै एम मिटरलाई फेस आयो, फेस काटेर भोल्ट मिटरको एउटा यस्तै सिरामा दिनुहोस् यो फेस हो, र अर्कोमा चाहिँ डाइरेक्ट न्युट्रल जान्छ र फेस त तपाईँले जताबाट तान्दा पनि हुन्छ होइन, जता तपाईँलाई चाहिएको छ त्यतै हो। एम्पियर मिटरमा चाहिँ सिरिजमा यसरी जोडेको हुन्छ हो, तर भोल्ट मिटर चाहिँ तपाईँको अरू जस्तै इन्डिकेटरहरू जस्तै हो, सेम सकेटहरू जस्तो हो, न्युट्रल फेस दुइटै चाहिन्छ भोल्ट मिटरलाई चाहिँ हो। तर एम मिटरलाई चाहिँ सिरिज हो, करेन्टलाई दिएर करेन्टलाई काटेर नै हामीले बढाउने काम गर्छु एम मिटरको काम चाहिँ फ्रेन्ड्स। र यति नै थियो फ्रेन्ड्स है, तपाईँलाई यो यसको कनेक्सन देखाउनु मात्रै थियो मैले फ्रेन्ड्स यो भिडियोमा, त्यसै कारणले यो भिडियो बनाएको फ्रेन्ड्स है। र आशा गर्दछु कि तपाईँलाई यो मेरो भिडियो मन पऱ्यो होला भनेर। मन पऱ्यो भने प्लिज मेरो यो भिडियोलाई लाइक गरिदिनुहोस्, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् फ्रेन्ड्स, अनि नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस् ताकि मेरो यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूमा छिटोभन्दा छिटो आउनेछ फ्रेन्ड्स। र तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ तपाईँहरूको किम्ती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा। Thank you friends.